यति बेला सबैभन्दा धेरै कोही सङ्कटमा छ भने ती व्यक्ति रासोपाबाट राजनीतिमा प्रवेश गरेकी उपसभामुख इन्दिरा राणा मगर हुन्। नेपालीमा एउटा उखान छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै भएको छ उपसभामुख पद राणालाई।
आज मलाई यो पदको मलाई लोभ लाग्ने भए यो पद अहिले म राजीनामा दिइदिन्थेँ, अहिले साइन गरिदिन्थेँ, तर म गर्दिनँ, किनभने आउने हजारौँ युवाहरूको म आशालाई निराश बनाउन चाहन्न, उनीहरूलाई निरुत्साहित गर्न चाहन्न। राम्रा युवाहरू आउनुपर्छ। हामीले राम्रो इन्भाइरोमेन्ट बच्चालाई क्रिएट गरेर अनि हामीले राम्रो सिटिजन क्रिएट गरेर यो देशलाई बनाउनुपर्छ भन्ने मैले आशा लिएर राजनीतिमा पसेको र म सजिलै हार खाँदिनँ। यो राजनीति नै हो भने म अझै पनि डटेर लड्छु।
सत्तारूढ दुई दल कङ्ग्रेस एमाले उपसभामुख हटाउने प्रयास गरेसँगै अहिले मुलुकको राजनीतिक वृत्त फेरि तातिएको छ। राणालाई हटाउन सत्तारूढ दलभित्र हस्ताक्षर अभियान नै चलेको छ। यसको छाया संसददेखि सडकसम्म फैलिएको छ। यो कदमले केवल उपसभामुखको पदलाई मात्र प्रश्नमा पारेको छैन, दलगत स्वार्थका कारण नेपालको दलीय व्यवस्थामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक कोटामा प्रतिनिधि सभामा प्रवेश गरेकी राणा विरुद्ध महाअभियोगको तयारी हुनु अर्को एउटा षड्यन्त्रको रूपमा आरोप लागिरहेको छ।
अब यसलाई निस्तेज गर्नको लागि चाहिँ उहाँहरूले विभिन्न हत्कण्डाहरू अपनाउने क्रममा अब रवि लामिछाने ज्यूपछि अर्को एउटा चाहिँ कुनै न कुनै तत्त्वहरूलाई चाहिँ अगाडि बढाएर अहिले जुन यो संवैधानिक परिषदमा भोलि आफ्नो बहुमत पुर्याउनको लागि र संवैधानिक परिषदका नियुक्तिहरूमा पनि ती आफ्ना अब आसेपासेहरूलाई चाहिँ भोलि भर्न सजिलो हुन्छ, सहजीकरणको लागि चाहिँ उहाँहरूले एउटा सुरु गर्नुभएको चाहिँ यो स्टेप हो भन्ने चाहिँ हाम्रो प्रारम्भिक बुझाइ हो।
एकातिर सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले मिलेर राणालाई हटाउने कसरतमा छन्। महाअभियोग लगाएर राणा उपसभामुखबाट हटाउने प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको कदमलाई सार्वजनिक मञ्चबाटै शेखर कोइरालाले चुनौती दिएपछि शेखर र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई रिझाउन देउवा कोठे बैठकमा सक्रिय भएका छन्। 7 पटक प्रधानमन्त्री बन्ने योग रहेको ज्योतिषीको भविष्यवाणीकै कारण ओलीपछि सत्ताको नेतृत्व गर्ने पालो कुरेर बसेका देउवा उपसभामुख पद आफ्नै पोल्टामा पार्न लालायित देखिन्छन्। राणालाई हटाउन सके आफू निकटलाई संवैधानिक पदमा भर्ती गर्न सजिलो हुने उनले देखेका छन्। त्यही भएर देउवाले उपसभामुख राणालाई हटाउन न्वारनदेखिकै बल लगाइरहेका छन्।
सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पार्टी संसदमा हाम्रो सभामुख उपसभामुख छैन। अब संवैधानिक परिषद एउटा महत्त्वपूर्ण निकाय हो, त्यहाँ हाम्रो प्रतिनिधित्व पनि छैन।
त्यहाँ उपस्थिति छैन तपाईँको।
अर्कोतिर माओवादी लगायत विपक्षी दल यसलाई असफल पार्ने अभियानमा छन्। विधायिका निष्पक्ष, स्वच्छ र जनता अनुरूप काम गर्ने संस्था हुनुपर्ने हो, तर अहिले त्यही संस्थामा दलीय हैकम हाबी भएको देखिन्छ। एक पक्षले जसरी पनि प्रस्ताव पास गराउने अठोट लिएको छ भने विपक्षले यसलाई सडकसम्म पुर्याउने चेतावनी दिइरहेका छन्। परिणामस्वरूप मुलुकको राजनीतिक फेरि अनावश्यक ध्रुवीकरणतर्फ धकेलिएको छ।
तिमीले धेरै दबाब दिइरह्यौ यसरी भने हामीले भनेको ठाउँ नियुक्ति गर्न पाएनौँ भने सुरुमा त यो गरे, अनि मिटिङ गरे, मिटिङ गरेपछि अब साँच्चै हटाउनुपट्टि लाग्यो भने अब सबै चलखेल सुरु भयो होइन।
हल्ला चलाउने सुरुमा।
हटाउने त प्रयास यिनीहरूले अन्तिमसम्म गर्ने छन् होइन, त्यो गरिरहन्छन् यिनीहरूले जबसम्म प्रचण्ड ब्याक सर्दैन। प्रचण्ड ब्याक सरेर ल जसलाई जहाँ जहाँ नियुक्ति गर्नु छ गर भन्ने पोजिसनमा पनि प्रचण्ड छैनन्। किन छैनन् भने दुईजना छौँ हामी त किन नछोड्ने भन्नेमा छ।
आफैले आश्रय दिएका बालबालिका बेचेको भन्दै उपसभामुख राणामाथि मानव तस्करीको आरोप लागेको छ। सत्तारूढ दल कङ्ग्रेस एमाले यसलाई मुख्य एजेन्डा बनाउँदा रासोपा, माओवादी लगायत प्रतिपक्षी दल प्रतिवादमा उत्रिएका छन्। तर यहाँ एउटा प्रश्न उठ्छ, अहिलेको सन्दर्भमा उपसभामुख हटाउनु अपरिहार्य थियो त? यो कदमले संसदलाई सबल बनाउँछ कि अझै कमजोर? यस्ता प्रश्नमा गम्भीर उत्तर जनताले खोजेका छन्। यदि सत्ताधारी दलहरूले व्यक्तिगत वा दलगत लाभका लागि मात्र उपसभामुख हटाउन खोजेका हुन् भने त्यसले लोकतान्त्रिक अभ्यासमाथि प्रश्न उठ्ने निश्चित छ। विपक्षी दलले पनि आफ्नो लाभका लागि मात्र विरोध गर्ने हो भने त्यसले पनि जनतामाझ निराशा बढाउनेछ। दलहरूले बेलैमा आत्मसमीक्षा गर्न जरुरी छ। जनताले दिएको जनादेशलाई यस्ता खालका सत्ता खेलमा खर्च गर्ने कि मुलुकको स्थिरता र प्रगतिमा लगाउने, यो अहिलेका लागि अहम विषय बनेको छ।